प्रभावकारी ढङ्गले काम गरिरहेछ त भन्ने कुराहरू होइन। अब केही प्राविधिक कुराहरू थिए हामीसँग होइन, त्यो हामीले मन्त्रालयमा अनुरोध गऱ्यौँ। जनशक्तिको कुराहरू पनि थियो, त्यसपछि त्यो भौतिक स्रोत र साधनहरूको कुरा पनि थियो। त्यो मन्त्रालयले हामीलाई चाहिँ त्यो आश्वस्त गरिसक्यो होइन, गरिसकेर पनि अब त्यो कार्यान्वयनमा पनि गइसक्यो। अब केही दिनमा हामीसँग कर्मचारी पनि आउनुहुन्छ, भौतिक स्रोत र साधनहरू पनि हामीलाई चाहिँ पर्याप्त हुन्छ भनेर सचिवज्यू लगायत मन्त्रीज्यूबाट चाहिँ हजुरहरूले सुनिसक्नुभयो। अनि यो भइसकेपछि हामीलाई के विश्वास छ भनेर भन्दाखेरि 2075देखि भएका चाहिँ सहकारीहरूमध्ये हामीले त लक्ष्य राखेका छौँ नि त, 9वटा चाहिँ सहकारीहरूलाई सम्पूर्ण रूपमा उनीहरूको समाप्त रापसाप गर्ने। अब त्यो बाहेकका सहकारीहरू जुन छन्, नयाँ सहकारीहरू, ठुला सहकारीहरू छन् जो करोडौँ अरबौँ रुपियाँका चाहिँ सहकारीहरू छन् पछिल्ला उसमा आएका, उनीहरूको कम्तीमा पनि 50% सम्म यो आर्थिक वर्षभित्रमा हामीले चाहिँ सम्पन्न गर्ने कार्य सम्पन्न गर्ने, बचत फिर्ता गर्ने, अनि त्यो बाहेकका अर्को आर्थिक वर्षमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ बचत फिर्ता गर्ने भनेर हामीले लक्ष्य निर्धारण गरेका छौँ। र हाम्रो यो सिङ्गो टिम त्यो दिशातिर हामी लागेका छौँ र मन्त्रालयले त अब हामीलाई अब त्यही अनुसारको चाहिँ सरसहयोग सम्पूर्ण कुराहरू गरिरहेछ। यसको लागि हामी मन्त्रालयप्रति आभारी पनि छौँ।
विशेष गरी अन्तिम मेरो एउटा
त्यो ओरिएन्टल कोअपरेटिभको 275 जना भनेर भनेका छौँ नि, 79,979 जना चाहिँ जुन बाँकी हुनुहुन्थ्यो यो बचतकर्ताहरूमध्ये उहाँहरूलाई 1,79,900 1 लाख मुनिका सम्पूर्ण रूपमा उहाँहरूलाई चाहिँ भुक्तानी हुन्छ। अब चाहिँ उहाँहरू यो 79,979 1 लाखभन्दा मुनिका चाहिँ कुनै पनि बचतकर्ताहरू चाहिँ बाँकी हुनुहुँदैन। अब त्यस्तै गरेर अब अरू अरूहरूको पनि यही हिसाबले छ। र अन्यहरूको हकमा जो हामीसँग जो जति चाहिँ रकमहरू। आजको यस कार्यक्रमको खास गरेर आजको कार्यक्रम भनेको हाम्रो बचत विवरण सार्वजनिककरण कार्यक्रम हो। अनि यो बचत विवरण सार्वजनिक कार्यक्रममा आज हाम्रो बिचमा आजको मुख्य अतिथिको रूपमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री श्री बलराम अधिकारीज्यू, विशिष्ट अतिथि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव आदरणीय श्री अर्जुन प्रसाद पोखरेलज्यू, यस समितिका मेरा सहकर्मी मित्र सदस्यज्यूहरू, स्वकीय सचिवालयका मित्रहरू, आदरणीय सञ्चारकर्मी मित्रहरू, यस समितिका कर्मचारी, हाम्रो यस समितिका सबै कर्मचारी मित्रहरू, यहाँ कार्यरत हाम्रा प्रहरी मित्रहरू, सँगसँगै अब पीडित बचतकर्ताहरू। आज मूलत हामीले यो कार्यक्रम किन उद्देश्य गऱ्यौँ भन्ने बारेमा त स्वागत मन्तव्यकै क्रममा सदस्यज्यू उद्धव तिमिल्सिनाज्यूले प्रकाश पारिसक्नु भएको छ। तर पनि अब भन्नुपर्दाखेरि पहिलो कुरा त हामी आजको यस कार्यक्रममा माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत पत्रकारज्यूहरू समेत यहाँ आएर हामीलाई जुन हौसला प्रदान गर्नुभएको छ, यसको लागि म समितिको तर्फबाट अनुग्रहित छु र उहाँ सब तपाईँहरू सबैलाई म नमन पनि गर्दछु। र अब आजको कार्यक्रममा यहाँहरूलाई थाहा भएकै हो, विभिन्न सञ्चार माध्यम र यो सहकारीको सन्दर्भमा धेरै अगाडिदेखि खास गरेर 2075 सालदेखि यो सङ्कटग्रस्त सहकारीहरू छन् हाम्रो मुलुकमा। अब त्यो करिब 31,500 सहकारी छन्, त्यसमध्ये केही सहकारीहरू, केही हजार सहकारीहरू फङ्सनमा छैनन्। त्यो बाहेक करिब 27-28 हजार सहकारीहरूले आफ्नो व्यवस्थित ढङ्गले चाहिँ काम कारबाहीहरू गरिरहेछन्। तर त्यति हुँदाहुँदै पनि केही सहकारीहरू खास गरेर केही निहित उद्देश्यका साथ सञ्चालित भएका अथवा काम र चाहिँ व्यवहार गर्दा गर्दै सहकारीको उद्देश्य विपरीत उनीहरूले आफ्ना कार्यक्रमहरू, योजनाहरू बनाइसकेर त्यसमा लगानी गरिसकेपछि त्यो लगानी लथालिङ्ग भइसकेको अवस्थामा यो हजारौँ सहकारीका बचतकर्ताहरू जो हुनुहुन्छ पीडित हुनुहुन्छ। ती पीडित बचतकर्ताहरू हुनुहुन्छ, हजारौँ पीडितकर्ताहरू हुनुहुन्छ र खास गरेर यहाँहरूलाई पत्रकार महोदयहरूलाई थाहा छँदैछ, आदरणीय पत्रकार महोदयज्यूलाई चाहिँ थाहा छँदैछ। पछि हाम्रो माननीय मन्त्रीज्यूले पनि यो सार्वजनिकरणमा ती कुराहरू चाहिँ उल्लेख गर्नुहुन्छ। आजका प्रमुख अतिथिज्यूले पनि, सचिवज्यूले पनि केही कुराहरू चाहिँ भन्नुहोला। मन्त्रालयले यो समस्याग्रस्त सहकारीको समस्या समाधानका लागि के के विधिहरू का सन्दर्भमा सम्बन्धित ठाउँमा अब ऐन कानुन परिवर्तनहरूदेखि लिएर अरू विभिन्न माध्यमबाट चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो सहकारी पीडितहरूको समस्या समाधान होस् भनेर लाग्नु भएको छ। र मलाई लाग्छ यी सहकारीहरूमध्ये पनि करिब अब 145वटा सहकारीसँग सम्बद्ध वित्तीय संस्थाहरू र सहकारीहरू यो सङ्घीय सरकार अन्तर्गत रहेका सहकारीहरू हुन्। त्यो बाहेक अन्य 3500 सहकारीहरू यो राज्य स्तरबाट चाहिँ सञ्चालन हुने सहकारीहरू हुन्। उनीहरूको चाहिँ अनुगमन र निर्देशनमा चल्ने सहकारीहरू हुन् भने अरू सहकारीहरू स्थानीय निकायबाट चल्ने सहकारीहरू हुन्। त्यसमध्ये यो सङ्घ अन्तर्गत चल्ने सहकारीहरू अन्तर्गत यसको चाहिँ जुरिडिक्सनभित्र रहेका चाहिँ सहकारीहरूमध्ये 22वटा सहकारीहरू हाम्रो यो सहकारी व्यवस्थापन समितिमा समस्याग्रस्त घोषित भएर आइसकेपछि 2075 सालदेखि यो 22वटा सहकारी संस्थाहरूमध्ये 10वटा सहकारीहरू 2075 सालमै सङ्कटग्रस्त घोषित भएर आए। अनि ती 10वटा सहकारीहरू आइसकेपछि पछिल्लो अवधिमा अरू सहकारीहरू पनि थप भएर जम्मा 22वटा सहकारीहरू भए। अब 22वटा सहकारी मध्ये हामीले गत वर्ष करिब हामीले 3टा सहकारीहरूको समस्या यो हामीले दिएको अवधिभित्र जो जसले चाहिँ दाबी गर्नुभएको थियो, ऐनले दिएको सूचनाभित्र जो जसले दाबी गर्नुभएको थियो आफ्नो दाबी बचतकर्ता, त्यो दाबी हामीले फिर्ता गऱ्यौँ। र ती तीनवटा सहकारीहरूमध्ये पनि केही छुट हुनुभएका सहकारीहरूलाई, ती तीनवटा मध्येका सहकारीहरूलाई पनि अब जो जसले चाहिँ हामीले यो बचत दाबी गर्नुभएको छ उहाँहरूलाई हामीले सम्पूर्ण रूपमा दामासाहीले वितरण गरेर त्यसको हाम्रो यो लिस्टबाट हटाउँछौँ। पत्रकार महोदयहरूले पनि त्यहाँ देख्नुहुन्छ, कहिलेकाहीँ हामीसँग प्रश्न गर्नुहुन्छ, तीनवटा सहकारीहरू त तपाईँहरूले चाहिँ समस्याग्रस्तबाट चाहिँ इलिमिनेट गऱ्यौँ भनेर भन्नुभयो, समस्या समाधान गरिसक्यौँ भनेर भन्नुभयो, तर यहाँ 22वटा अद्यावधि छन् नि भनेर चाहिँ यदा कदा ती प्रश्नहरू पनि आउँछन्। ती प्रश्नहरू स्वाभाविक पनि हुन्। त त्यसमध्ये अब हामीले करिब करिब अन्तिम टुङ्गो लगाएर मन्त्रालयमा हामीले त्यसको प्रतिवेदन पनि बुझाइसक्यौँ। गत आर्थिक वर्षमा त्यसको प्रतिवेदन बुझाइसक्यौँ। त्यसका बावजुद पनि हामीसँग ऋणीहरूबाट चाहिँ रकम सङ्कलन भएर केही रकमहरू बचेको र केही सदस्यज्यूहरूले, बचतकर्ताहरूले दाबी गर्नुभएको हुनाले उहाँहरूलाई पनि अब दामासाहीले दिउँ न त भन्ने हिसाबले मात्रै हामीले राख्यौँ। र हामीले अब आजको यस कार्यक्रमबाट जो यो तीनवटा बचतका यो पुराना चाहिँ जो समाधान भएका चाहिँ सहकारीहरू हुन्, ती समाधान भएका सहकारीका जो दाबीकर्ताहरू हुनुहुन्छ उहाँहरूको हामी सम्पूर्ण रूपमा दामासाहीले दिएर रापसापको लागि, अन्तिम रापसापको लागि यो 22वटा अब त्यो लिस्टमा नरहने गरेर 19वटा मात्रै लिस्टमा रहने गरेर हामी मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चिठी लेख्छौँ र मन्त्रालयले यो सङ्कटग्रस्तबाट हटाइदिइसकेपछि हाम्रो यो लिस्टबाट पनि हट्छ। र त्यसमध्ये अब 22वटा सहकारीहरूमध्ये अब यो सार्वजनिकीकरणको सन्दर्भमा अब हामीले विभिन्न लक्ष्यहरू पनि राखेका छौँ, कार्ययोजनाहरू पनि बनाएका छौँ। केही हाम्रा चाहिँ मानवीय स्रोत साधन र भौतिक साधनहरूको केही कमी थियो र त्यो सन्दर्भमा हामीले मन्त्रालयसँग पनि अनुरोध गऱ्यौँ, मन्त्रीज्यूसँग पनि अनुरोध गऱ्यौँ, हाम्रो आदरणीय सचिवज्यूसँग पनि अनुरोध गऱ्यौँ र उहाँहरूले त्यसलाई एउटा चाहिँ मूल रूपमा चाहिँ लिइदिनु भयो र अब ती समस्याहरू पनि हाम्रो चाहिँ हल हुने प्रक्रियामा छन् र त्यो हल भइसकेपछि अब हामीले द्रुत गतिमा अब यो पहिलेको जस्तो 75देखि अब अहिलेसम्म या अहिले माननीय मन्त्रीज्यूले आजका प्रमुख अतिथिज्यूले त्यो सार्वजनिक गर्ने उसमा छँदैछ, त्यसबाट पत्रकारज्यूहरूले त्यो कुरालाई चाहिँ थाहा पाउनुहुन्छ। तर पनि हामीले अब भनेको द्रुत गतिमा चाहिँ हामीले यो सहकारीका समस्या समाधान गर्नलाई चाहिँ लाग्ने अनि मन्त्रीज्यूको पनि निर्देशन त्यस्तै छ र त्यही आधारमा हामीले यो लामो अवधिसँग अब 75देखि अहिलेसम्म पनि रहेका सहकारीहरू छन् हामीसँग र 80-81मा थपिएका सहकारीहरू पनि छन् र हामीले कम्तीमा पनि पुराना सहकारीहरू जुन चाहिँ 7-8वटा चाहिँ सहकारी 8-9वटा सहकारीहरू बच्छन्, ती सहकारीहरूको सम्पूर्ण रूपमा चाहिँ समस्या समाधान गर्ने र बाँकी सहकारीहरूको सन्दर्भमा पनि बचतकर्ताहरूको बचत विभिन्न ऋणीहरूबाट हामीलाई ऐनले दिएको ऐन कानुन विधिले दिएको चाहिँ ऊ अनुसार हामीले अन्तिम रूपमा ऋणीहरूलाई तपाईँहरू ऋण तिर्न आउनुहोस् भनेर उनीहरूलाई चाहिँ 15 दिने सूचना जारी गरिसक्यौँ। त्यो 15 गते पुग्छ, त्यसको चाहिँ सूचनाको चाहिँ अवधि 15 गते पुग्छ। 15 गतेपछि यो तिहारको चाहिँ समय सिद्धिसकेपछि अब हामी 5-7 दिनको चाहिँ समय दिन्छौँ उहाँहरूलाई, यो हामी कहाँ आएर चाहिँ बुझाउनुहोस्, तपाईँहरूको चाहिँ जुन देना रकम छ त्यो चाहिँ दिनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई सूचना जारी गरिसकेका छौँ। यदि त्यसपछि पनि आउनु भएन भने कानुनले दिएको अधिकार प्रयोग गरेर उहाँहरूको नाममा भएको बचतकर्ताहरू, त्यसपछि त्यो जमानीकर्ताहरू समेतको र एकाघरका परिवार समेतहरूको चाहिँ सम्पूर्ण चाहिँ श्री सम्पत्ति हामीहरू चाहिँ त्यो बचत अनुसारको चाहिँ सम्पत्ति हामीहरूले रोक्का गर्छौँ अनि त्यसको लिलामी प्रक्रियामा जान्छौँ र बचतकर्ताहरूलाई हामी वितरण गर्छौँ। र अब मूलत अब आजको ऊ भनेको हामीले एउटा लक्ष्यका साथ रणनीतिक कार्य निर्धारण गरेका छौँ, त्यही अनुसारको चाहिँ कार्यनीति पनि हामीले बनाएका छौँ, योजना पनि बनाएका छौँ र हामी आगामी आर्थिक वर्षभित्रमा सकभर आगामी आर्थिक वर्षभित्रमा यो 12वटा सहकारीहरू सम्पूर्ण रूपमा 12वटा सहकारीहरू 3टा त हामीले गरिसक्यौँ, अरू 9वटा सहकारीहरूको सम्पूर्ण रूपमा चाहिँ समस्या समाधान गर्ने र अन्य सहकारीहरूको कम्तीमा पनि बचतकर्ताहरूको जुन बचत दाबी गर्नुभएको छ त्यो उहाँहरूको चाहिँ जति सकिन्छ कम्तीमा अनि 50% भन्दा बढी नै उहाँहरूलाई हामीले बचत भुक्तानी गर्ने, उहाँहरूको दाबी फिर्ता गर्ने त्यो हिसाबको चाहिँ हामीले ल्याइरहेछौँ। र सँगसँगै हामीले विभिन्न ढङ्गले एकातिर चाहिँ असुल उपर पनि गरिरहेछौँ भने अर्कोतिर बचतकर्ताहरू, साना बचतकर्ताहरू, अन्य बचतकर्ताहरू समेतको उसमा रहने गरेर सम्पत्ति व्यवस्थापनको कुराहरू पनि गरिरहेछौँ। ऋणी र चाहिँ बचतकर्ताहरू बिचमा चाहिँ यदि सम्पत्ति छ, कुनै सम्पत्तिहरू छ, हामीले चाहिँ त्यो रोका गरेको सम्पत्ति नभएर अन्य सम्पत्तिहरू छ र उहाँहरू चाहिँ मिलान गरेर चाहिँ आउनुहुन्छ भने निश्चित प्रतिशत रकम हामीले चाहिँ लिएर त्यो अन्य बचतकर्ताहरूलाई फिर्ता गरी गरेर त्यो मिलानको प्रक्रियामा पनि हामी चाहिँ गएका छौँ। र आज अहिले आजको प्रमुख अतिथिज्यू मन्त्रीज्यूले चाहिँ सार्वजनिक गर्ने कार्यक्रममा यी सबै कुराहरू चाहिँ उल्लेख छन् र मलाई लाग्छ अब यी सबै कुराहरूको योजनासहित हामी आज यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ। र यो कार्यक्रमकोमा खास गरेर अहिलेसम्म भएका, खास गरेर अघिल्लो आर्थिक वर्षभित्र चाहिँ भएका चाहिँ कतिजनालाई चाहिँ हामीले चाहिँ दिन सक्यौँ र अहिले हाम्रो माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू आइसकेपछि यो आर्थिक वर्षमा के कति चाहिँ मान्छेहरूलाई चाहिँ हामीले चाहिँ बचतकर्ताहरूलाई दिन सक्छौँ त भन्ने कुरा चाहिँ आज हामी चाहिँ सार्वजनिक गर्दैछौँ। सँगसँगै आजको उसमा हामीले केही सहकारीहरूको साना बचतकर्ताहरू जसलाई हामीले 99,999 भनेर मानेका छौँ, केही सहकारीहरूको 100% त्यो साना भन्नुभन्दा पनि त्यो 1 लाखभन्दा मुनिका बचतकर्ताहरूको उहाँहरूको सम्पूर्ण रूपमा चाहिँ आज हामीले भुक्तानीको प्रक्रिया चाहिँ हामीले थालनी गरेको चाहिँ उद्घोष गर्नेछौँ। सँगसँगै हामीसँग जुन चाहिँ बचत चाहिँ जम्मा भएको छ र कतिपय सहकारीहरूको बचत जम्मा भएको छ, सहकारीहरूको त्यो ऋण चाहिँ हामीले चाहिँ असुल गरेका छौँ। त्यो ऋणलाई चाहिँ हामीले सकभर बचतकर्ताहरूलाई थोरै भए पनि चाहिँ मलम तत्कालको लागि चाहिँ केही मलमको काम पनि गरोस्। को विभिन्न चाहिँ बचतकर्ताहरू बिचराहरू एकदम पीडामा हुनुहुन्छ, उहाँहरूको पीडामा हुनुहुन्छ, त्यो पीडाबाट पनि केही राहत होस् भन्ने किसिमले दामासाईले उहाँहरूलाई दामासाईले कति दिन सकिन्छ, जो जो सहकारीका तत्त सहकारीका चाहिँ हामी असुल भएका चाहिँ ऋणहरूको सन्दर्भमा केही त्यसको पनि हामीले चाहिँ सुरुवात गरेका छौँ। र अब अन्य कुराहरू त हाम्रो प्रमुख अतिथिज्यूले पनि सार्वजनिक करण गर्दाखेरि भन्नुहोला र पत्रकार आदरणीय पत्रकार महोदयज्यूहरूका जुन केही जिज्ञासाहरू रह्यो भने माननीय मन्त्रीज्यू र अब केही कुरा रहे पनि अब हामी त्यसको चाहिँ उ दिउँला, सचिवज्यूले पनि त्यसको चाहिँ जवाब दिनुहोला। अब यति भन्दै म आफ्नो भनाइ यहीँ विश्राम गर्दछु। धन्यवाद।